नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाली ज्योतिष टिभीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 28 गते शुक्रबार, सन् 2020 अप्रिल 10 तारिक, नेपाल सम्वत 1140 चौलागा द्वितीया, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण तृतीया तिथि, चन्द्रमा तुला राशिमा, विशाखा नक्षत्र, वज्र योग र वणिज करण। नेपालमा आज सूर्योदय बिहान 5:45 हुनेछ भने साँझ सूर्यास्त 6:26 हुनेछ। आज जन्म लिने बच्चाको तुला राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 7:20 देखि 10:31 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। मेष राशि। मेष राशि उनीहरूका
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
लागि आज तर्क, विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगीहरू जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ दिने समय रहेको छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। त्यस्तै मेष राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सु शुक्राय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने मौका रहेको छ। व्यापारमा सामान्य फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। तत्काल ठूलो फाइदा भने नउठ्न सक्छ। त्यस्तै वृष राशि उनीहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज पुराना समस्याहरूको निराकरण गरी अघि बढ्ने समय रहेको छ। सन्तति र भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्छ। सामाजिक कामबाट जस पाउन सकिँदैन। कीर्तिमानी कामहरू गर्ने समय रहेको छ। प्रतिष्ठा कमाउने बेला रहेको छ। यद्यपि आत्मबल र हिम्मतले काम गर्दा आँटेका कामहरू सजिलै सम्पादन हुनेछन्। मिथुन राशि उनीहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महासरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज प्रतिकूल दिन रहेको छ। त्यस्तै बनिसकेका कामहरू बिग्रन सक्छ। होसियारी साथ काम लिनुपर्ने समय छ। काममा लगानीको समय रहेको छ। आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। त्यस्तै जिम्मेवारीहरू बढ्नेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। त्यस्तै कर्कट राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज रोकिएका कामहरू पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढंगले सहयोग गर्नेछन्। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्य योजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ। हक अधिकारको संरक्षणको प्रयास हुनेछ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज केही खर्च लागे पनि सोचेको कामहरू बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग रहेको छ। टाढाको यात्रा गर्ने मौका रहेको छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना रहेको छ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। त्यस्तै पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। त्यस्तै कृषि तथा पशुपालनमा लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। त्यस्तै तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज उत्साह र जागरमा कमी देखिनेछ। लगानी र श्रमको उचित मूल्य नपाइने समय रहेको छ। स्वास्थ्यमा कमजोरी महसुस हुनेछ। समयमा होसियार बन्न नसक्दा खर्च मात्र हुनेछ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्ने योग छ। त्यस्तै शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्छ। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय रहेको छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। धेरैले तारिफ गर्नेछन्। कीर्तिमानी काम सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला रहेको छ। घर गृहस्थीमा केही समस्या आउने सम्भावना पनि देखिन्छ। धनुराशि हुनेहरूका लागि आज शुभ अङ्क 7 शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम एम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आस मारेका कामबाट फल प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। त्यस्तै मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुल देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। त्यस्तै धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय रहेको छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रतिद्वन्दीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिनेछ। चुनौती सामना गर्नुपर्नेछ। त्यस्तै लेनदेनको कारणले विवाद आउने सम्भावना रहेको छ। विपरीत लिङ्गीहरूबाट पनि सजग रहनुपर्नेछ। अष्टमस्थ चन्द्रमा रहेकाले आर्थिक रूपमा पनि नोक्सानी हुन सक्छ। कामबाट समुचित मूल्याङ्कन प्राप्त नहुन सक्छ। परिवारजनसँग आत्मीयतामा कमी आउनेछ। प्रेम सम्बन्ध र मित्रताको बन्धन खुलो बन्न सक्छ। त्यस्तै मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ द्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अन्तकाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।